सबैलाई नमस्कार। नेपाल इन्जिनियरिङ सर्भिसको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज पनि सदाझै म अर्को नयाँ सेट लिएर उपस्थित भइसकेको छु। प्रदेश लोकसेवा आयोग सुदुरपश्चिम प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूह पाँचौं तह सब इन्जिनियर पदको खुल्ला तथा प्रतियोगितात्मक लिखित परीक्षाको नमुना प्रश्नपत्र सुदुरपश्चिम प्रदेश विशेष एमसीक्यू सेट 20 तयार भएको छ। अब म यो सेटलाई एक्सप्लेन गर्न गइरहेको छु। क्वेसन नम्बर 1 मा छ the first step in temporary adjustment of a theodolite is भनेको छ। अप्सन एमा छ फोकसिङ the eyepiece, option बीमा छ levelling with foot screws, option सीमा छ सेन्टरिङ र अप्सन डीमा छ सेटिङ the vernier. क्वेसनमा के भनेको छ त the first step in temporary adjustment of a theodolite, थेडोलाइटको temporary adjustment गर्दा चाहिँ पहिलो स्टेप कुन हो त भनेको छ। अनि फोकसिङ the eyepiece हो त होइन। फोकसिङ किन गरिन्छ त? प्याराल्याक्स हटाउन गरिन्छ, प्याराल्याक्स एलिमिनेट गर्न। त्यसपछि फोकसिङ गर्यो भने चाहिँ हाम्रो प्याराल्याक्स भनेको इमेज र क्रस हेयरहरू एउटै प्लेनमा परेन भने आइपिसलाई फोकसिङ गर्यो भने प्याराल्याक्स एलिमिनेट हुन्छ। यो चाहिँ फर्स्ट स्टेप होइन। लेभलिङ विथ फुट स्क्रुज भनेको छ, फुट स्क्रुद्वारा लेभलिङ गर्ने, यो पनि होइन। लेभलिङ त सेन्टरिङ पछि गरिन्छ, सेन्टरिङ हो। फर्स्ट स्टेप त हाम्रो के गर्नु पर्यो त? पहिला सेन्टरिङ गर्नु पर्यो। सेन्टरिङ भनेको के गर्ने त? स्टेसन माथि ठ्याक्कै थेडोलाइट प्लेस गर्ने, त्यो चाहिँ सेन्टरिङ भयो। अनि सेन्टरिङ चाहिँ हाम्रो प्लम्बले गर्न सकिन्छ। फर्स्ट स्टेप चाहिँ हाम्रो सेन्टरिङ हुन्छ है। अनि सेटिङ the vernier भनेको छ, यो सेटिङ के गर्ने हो त? यो त लास्टमा गर्ने हो कुरा हो। सेटिङ भर्नियर भनेको त्यो बियरिङहरू हुन्छ नि, जुन रिडिङहरू जिरो सेट गरिन्छ जनरली, यो चाहिँ लास्टमा गर्ने कुरा हो। सबभन्दा फर्स्ट स्टेप चाहिँ कुन हो त? सेन्टरिङ। क्वेसन नम्बर 2 मा छ the instrument use to draw rays in plane table surveying is भनेको छ। अप्सन एमा छ क्लिनोमिटर, अप्सन बीमा छ एलिडेट, अप्सन सीमा छ कम्पास र अप्सन डीमा छ डम्पी लेभल। क्वेसनमा के भनेको छ त? The instrument use to draw rays in plane table surveying, plane table सर्भेइङमा raise draw गर्ने इन्स्ट्रुमेन्टलाई चाहिँ के भनिन्छ भनेको छ। क्लिनोमिटर हो त होइन। क्लिनोमिटर भनेको त यसले के गर्छ? Measure angle or slope, slope अथवा एङ्गल मेजर गर्ने काम गर्छ, रेज ड्र गर्ने काम यसको होइन। एलिडेट हो। एलिडेटको काम चाहिँ प्लेन टेबलमा रेजहरू ड्र गर्ने काम एलिडेटको हो। एलिडेटको पनि वर्किङ एज भन्छ, फुडिसियल एज अथवा वर्किङ एज भन्छ। त्यसबाट अब्जेक्टहरू साइड गर्ने, हेर्ने अनि रेजहरू डाइरेक्ट ड्र गरेर सिटमा राख्ने काम एलिडेटको हो। अनि त्यसपछि कम्पास, कम्पासको त हुने कुरा भएन, कम्पासकोले त के गर्छ? बेरिङ मेजर गर्छ। अनि डम्पी लेभल भनेको छ, यो चाहिँ लेभलिङ इन्स्ट्रुमेन्ट हो है, लेभल गर्ने काम गर्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा छ which is not a requirement for a good building stone भनेको छ। अप्सन एमा छ हार्डनेस, अप्सन बीमा छ पोरोसिटी, अप्सन सीमा छ ड्युरेबिलिटी र अप्सन डीमा छ टफनेस। तलको मध्ये गुड बिल्डिङ स्टोनमा हुनुपर्ने रिक्वायरमेन्ट कुन होइन भनेको छ। हार्डनेस, हार्डनेस त हुनै पर्यो। हार्डनेसले के गर्छ त? Resist wear and abrasion resist गर्छ। हार्डनेस स्टोन गुड बिल्डिङ स्टोनमा हुनै पर्ने कुरा हो, यो चाहिँ रिक्वायरमेन्ट हो। पोरोसिटी हो, पोरोसिटी चाहिँ बिल्डिङ स्टोनमा हुनु भएन है। पोरोसिटीले के गर्छ त? हायर पोरोसिटीले वाटर एब्जर्ब गर्छ र वेदरिङ स्टोनहरू रकहरू वेदरिङ हुन जान्छ है, स्टोनलाई विक बनाउँछ। ड्युरेबिलिटी भनेको छ, ड्युरेबिलिटी त हुनै पर्यो, स्टोनले के गर्नु पर्यो? वेदरिङलाई रेजिस्ट गर्नु पर्यो। अनि टफनेस भनेको छ, टफनेस पनि हुनै पर्यो। टफनेसले के गर्छ त? इम्प्याक्ट रेजिस्टेन्ट गर्छ। अब जाउँ क्वेसन नम्बर 4 मा, the most suitable cement for mass concrete work like dam is भनेको छ। अप्सन एमा छ हाई अलुमिना सिमेन्ट, अप्सन बीमा छ ऱ्यापिड हार्डनिङ सिमेन्ट, अप्सन सीमा छ लो हिट सिमेन्ट र अप्सन डीमा छ white cement. Most suitable cement for mass concrete work जस्तै ड्याम्समा चाहिँ कुन सिमेन्ट युज गरिन्छ त, सुइटेबल हुन्छ त भनेको छ। हाई अलुमिना सिमेन्ट हो त होइन। हाई अलुमिना सिमेन्टले के गर्छ त? Early strength, high early strength गर्छ अनि मास कङ्क्रिटमा युज हुँदैन। ऱ्यापिड हार्डनिङ सिमेन्ट भनेको छ, ऱ्यापिड हार्डनिङ सिमेन्टले पनि स्ट्रेन्थ गेन गर्छ, क्विकली गेन गर्छ स्ट्रेन्थ अनि generate high heat generate गर्छ। त्यसैले मास कङ्क्रिटमा युज गर्यो भने चाहिँ क्र्याकहरू डेभलप हुन सक्छ। त्यसैले यो ऱ्यापिड हार्डनिङ सिमेन्ट पनि मास कङ्क्रिटिङ वर्कमा युज हुँदैन। लो हिट सिमेन्ट हो, यो चाहिँ मास कङ्क्रिट वर्कमा जस्तै ड्यामहरू बनाउनु पर्यो भने चाहिँ लो हिट सिमेन्ट प्रयोग गरिन्छ, सुइटेबल हुन्छ। मोस्ट सुइटेबल चाहिँ लो हिट सिमेन्ट हुन्छ। यसले चाहिँ लो हिट सिमेन्टले के गर्छ? Generate less heat of hydration भन्छ, heat of hydration less generate गर्छ अनि त्यसैले चाहिँ हाम्रो क्र्याकहरू डेभलप हुनबाट रोकिन्छ अनि ड्याम्स बनाउन सुइटेबल हुन्छ। व्हाइट सिमेन्ट भनेको छ, व्हाइट सिमेन्ट त के हो त? आर्किटेक्चरल वर्कको लागि युज हुने सिमेन्ट हो, यो स्ट्रक्चरल वर्कमा युज हुँदैन। क्वेसन नम्बर 5 मा छ shear force at a point in a beam is defined as भनेको छ।
अप्सन एमा छ total load on the beam, option बीमा छ rate of change of bending moment, option सीमा छ sum of vertical forces to the left or right of the section र अप्सन डीमा छ bending per unit length. Shear force at a point in a beam is defined as. बिममा shear फोर्सलाई चाहिँ कसरी डिफाइन गरिन्छ त? Total load on the beam हो त? होइन। टोटल लोड भनेको त माथिबाट कति लोड आउँछ त्यो सबै टोटल लोड चाहिँ हाम्रो सियर फोर्स भन्न मिल्दैन। अनि rate of change of bending moment, shear फोर्सको theoretical definition चाहिँ rate of change of bending moment हो। एक्चुअली यो चाहिँ फन्डामेन्टल डिफिनेसन होइन। Sum of vertical forces to the left or right of the section हो। हाम्रो सियर फोर्सको डिफिनेसन चाहिँ के हो त? Sum of vertical forces to the left or right of the section. Vertical forces जति पनि लेफ्टतिर अथवा राइट सेक्सनतिर जति पनि आउँछन् भर्टिकल फोर्सेसहरू, तिनीहरूको सम चाहिँ सियर फोर्स हो है। बेन्डिङ पर युनिट लेन्थ भनेको छ, यो सियर फोर्स चाहिँ बेन्डिङसँग रिलेटेड छैन, किनकि सियर फोर्स भनेको त भर्टिकल फोर्सहरू हो, बेन्डिङ भन्नाले कर्वेचरसँग रिलेटेड छ, त्यसैले यो हुने कुरा भएन। क्वेसन नम्बर 6 मा छ, in a singly supported beam under uniformly distributed load the shear force diagram is भनेको छ। अप्सन एमा छ ट्रायङ्गुलर, अप्सन बीमा छ कन्स्ट्यान्ट, अप्सन सीमा छ प्याराबोलिक र अप्सन डीमा छ लिनियर। सिम्पली सपोर्टेड बिममा चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड लाग्यो भने सियर फोर्स डायग्राम के हुन्छ त? ट्रायङ्गुलर हुन्छ त? ट्रायङ्गुलर पनि हो, तर अरू अप्सन हेरौँ है त। अनि कन्स्ट्यान्ट भनेको छ, कन्स्ट्यान्ट कतिखेर हुन्छ त? सिम्पली सपोर्टेड बिममा चाहिँ कन्सन्ट्रेटेड लोड लाग्यो भने त्यतिखेर कन्स्ट्यान्ट हुन्छ। अनि प्याराबोलिक भनेको छ, सिम्पली सपोर्टेड बिममा युनिफर्मली डिस्ट्रिब्युटेड लोड लाग्यो भने प्याराबोलिक चाहिँ सियर फोर्स होइन कि बेन्डिङ मोमेन्ट प्याराबोलिक हुन्छ, तर यहाँ हामीलाई सियर फोर्स डायग्राम सोधेको छ, त्यसैले लिनियर हो। लिनियर चाहिँ हाम्रो सिम्पली सपोर्टेड बिममा युनिफर्मली डिस्ट्रिब्युटेड लोड लाग्यो भने के हुन्छ त? हाम्रो नेचर चाहिँ लिनियर हुन्छ है। सियर फोर्सको नेचर चाहिँ के हुन्छ? लिनियर हुन्छ। सेप ट्रायङ्गुलर देखिए पनि म्याथमेटिकल नेचर चाहिँ लिनियरली भ्याराइज हुन्छ, त्यसैले लिनियर छ भने फर्स्ट प्रायोरिटी लिनियर नै हुन्छ, अनि लिनियर छैन भने बल्ल ट्रायङ्गुलर हुन्छ। यसको एन्सर। क्वेसन नम्बर 7 मा छ, the ratio of effective length to least radius of gyration is known as भनेको छ। अप्सन एमा छ बल्किङ इन्डेक्स, अप्सन बीमा छ स्लेन्डरनेस रेसियो, अप्सन सीमा छ क्रसिङ इन्डेक्स र अप्सन डीमा छ स्ट्रट रेसियो। क्वेसनमा के भनेको छ? The ratio of effective length to least radius of gyration is known as भनेको छ। बल्किङ इन्डेक्स हो त? होइन। बल्किङ इन्डेक्स भन्ने यस्तो स्ट्यान्डर्ड टर्म नै छैन। स्लेन्डरनेस रेसियो हो। यसको राइट एन्सर चाहिँ option B slenderness ratio हो। The ratio of effective length to least radius of gyration, यसको चाहिँ स्लेन्डरनेस रेसियोको चाहिँ डिफिनेसन भनौँ। अनि क्रसिङ इन्डेक्स भनेको छ, क्रसिङ इन्डेक्स पनि स्ट्यान्डर्ड टर्म होइन। अनि स्ट्रट रेसियो, स्ट्रट रेसियो पनि भन्न मिल्छ, मिल्नलाई यो करेक्ट नेम यसको होइन, स्ट्यान्डर्ड टर्म यो पनि होइन खासै है। क्वेसन नम्बर 8 मा छ, the property that determines whether a fluid will resist deformation is भनेको छ। अप्सन एमा छ स्पेसिफिक वेट, अप्सन बीमा छ स्पेसिफिक भोल्युम, अप्सन सीमा छ भिस्कोसिटी र अप्सन डीमा छ pressure. The property that determines whether a fluid will resist deformation is भनेको छ। यसको राइट एन्सर कुन हो त? स्पेसिफिक वेट हो त? होइन। स्पेसिफिक वेट भनेको के हो त? वेट पर युनिट भोल्युम हो। स्पेसिफिक भोल्युम पनि होइन। यसको डेफिनेसन के हो त? भोल्युम पर युनिट मास अनि भिस्कोसिटी हो। यसको राइट एन्सर चाहिँ भिस्कोसिटी हो है। Property that determines whether a fluid will resist deformation भन्नाले रेजिस्टेन्स टु फ्लो, भिस्कोसिटीको के हो त? यो चाहिँ प्रोपर्टी अफ फ्लुइड हो जुन चाहिँ रेजिस्टेन्स टु फ्लो, फ्लोलाई रेजिस्ट गर्छ, बग्न दिँदैन है, रेजिस्ट गर्छ, त्यसलाई नै के भन्छ? डिफर्मेसन भन्छ। प्रेसर भनेको छ, यो प्रेसर त हुने कुरै भएन। प्रेसर भनेको intensity of force per area हो, रेसिस्टेन्ट डिफर्मेसन होइन। क्वेसन नम्बर 9 मा छ, a triangular notch is best suited for measuring भनेको छ। अप्सन एमा छ लार्ज डिस्चार्जेस, अप्सन बीमा छ स्मल डिस्चार्जेस, अप्सन सीमा छ हाई भेलोसिटी फ्लोज र अप्सन डीमा छ dirty water flows. Triangular notch चाहिँ बेस्ट सुइटेड के मेजर गर्न चाहिँ बेस्ट सुइटेड हुन्छ भनेको छ। Large discharge measure गर्न ट्रायङ्गुलर नोच सुइटेबल हुन्छ त? हुँदैन। लार्ज डिस्चार्ज मेजर गर्न रेक्टेङ्गुलर नोच सुइटेबल हुन्छ। स्मल डिस्चार्ज हो। ट्रायङ्गुलर नोच चाहिँ कहाँ सुइटेबल हुन्छ त? स्मल डिस्चार्ज मेजरमेन्ट गर्नुपर्ने छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले ट्रायङ्गुलर नोच प्रोभाइड गर्छौँ। हाई भेलोसिटी फ्लो भनेको छ, यो चाहिँ स्पेसिफिक होइन। High velocity flow, low velocity flow यसको आधारमा नोजहरू डिफाइन गरिएको छैन। ट्रायङ्गुलर नोच अथवा रेक्टेङ्गुलर नोच यो चाहिँ लार्ज डिस्चार्ज कति छ, एमाउन्ट अफ डिस्चार्जको आधारमा कुन चाहिँ बेस्ट छ, कुन चाहिँ सुइटेबल छ भन्न सकिन्छ। अनि डर्टी वाटर फ्लोज भनेको छ, यो चाहिँ अरिफिसेस अथवा वेयर्सहरूमा यो लागु हुन्छ, यसमा नोजमा हुँदैन है। क्वेसन नम्बर 10 मा छ, the Atterberg limits are related to भनेको छ। अप्सन एमा छ ग्रेन साइज डिस्ट्रिब्युसन, अप्सन बीमा छ सियर स्ट्रेन्थ, अप्सन सीमा छ प्लास्टिसिटी बिहेभियर अफ सोइल र अप्सन डीमा छ compaction characteristics. Atterberg limits are related to भनेको छ। अटरबर्ग लिमिट चाहिँ केसँग रिलेटेड छ त? ग्रेन साइज डिस्ट्रिब्युसनसँग हो त? होइन। ग्रेन साइज डिस्ट्रिब्युसन त केले डिटरमाइन गर्छ त? हाइड्रोमिटर एनालाइसिसले अथवा सिभ एनालाइसिसले डिटरमाइन गर्छ। अनि सियर स्ट्रेन्थ पनि होइन, यो चाहिँ केसँग रिलेटेड छ त? कोहेजनसँग रिलेटेड छ, एङ्गल अफ फ्रिक्सनसँग। अनि प्लास्टिसिटी बिहेभियर अफ सोइल्स हो। अटरबर्ग लिमिट चाहिँ प्लास्टिसिटी बिहेभियर अफ सोइलसँग रिलेटेड छ। यो चाहिँ लिक्विड लिमिट, प्लास्टिक लिमिट र श्रिङ्केज लिमिट, यो चाहिँ plasticity of behaviour of soil, यो चाहिँ अटरबर्ग लिमिटसँग रिलेटेड छ। कम्प्याक्सन क्यारेक्टरिस्टिक्स भनेको छ, यो चाहिँ मोइस्चर कन्टेन्टसँग रिलेटेड छ, अटरबर्ग लिमिटसँग रिलेटेड छैन। क्वेसन नम्बर 11 मा छ the general shear failure in soil occurs when भनेको छ। अप्सन एमा छ soil is loose and dry, option बीमा छ soil is saturated and soft, option सीमा छ soil is dense and stiff र अप्सन डीमा छ soil is non cohesive. The general shear failure in soil occurs when, general shear failure चाहिँ सोइलमा कतिखेर अकर्स हुन्छ त? Soil is loose and dry भएको कन्डिसनमा हो त? होइन। सोइल लुज र ड्राई भएको कन्डिसनमा त लोकल फेलर हुन्छ। Soil is saturated and soft यो भएको बेला हो त? होइन। सेचुरेटेड र सफ्ट भएको बेला हाम्रो पन्चिङ फेलर हुन्छ, पन्चिङ सियर फेलर हुन्छ। Soil is dense and stiff हो, सोइल चाहिँ डेन्स र स्टिफ छ भने त्यतिखेर चाहिँ जनरल सियर फेलर हुन आउँछ। अनि सोइल is non cohesive भनेको छ। नन कोहेजिभमा failure depends on density, local or sudden फेलरमा depend हुँदैन, यो चाहिँ डेन्सिटीमा डिपेन्ड हुन्छ। त्यसै गरी क्वेसन नम्बर 12 मा छ if a rectangular section is over reinforced the design is भनेको छ। अप्सन एमा छ इकोनोमिकल एन्ड सेफ, अप्सन बीमा छ unsafe due to brittle failure, option सीमा छ मोर डक्टाइल र अप्सन डीमा छ prefer in seismic regions. If a rectangular section is over reinforce, rectangular section चाहिँ ओभर रेन्फोर्स छ भने डिजाइन के हुन्छ त? इकोनोमिकल एन्ड सेफ हुन्छ त? हुँदैन। ओभर रेन्फोर्स छ भने चाहिँ कङ्क्रिटको पर्मिसिबल स्ट्रेस चाहिँ रिच भइसकेको हुन्छ तर स्टिलको रिच हुँदैन। त्यो कन्डिसनमा चाहिँ इकोनोमिकल एन्ड सेफ हुन्छ त? हुँदैन, not economical हुन्छ। अनि unsafe due to brittle failure हो। ओभर रेन्फोर्स छ भने हाम्रो structure rectangular section over reinforce छ भने हाम्रो ब्रिटल फेलर हुन आउँछ। ब्रिटल फेलर भयो भने चाहिँ हाम्रो स्ट्रक्चर अनसेफ हुन्छ। मोर डक्टाइल हुन्छ त? हुँदैन, यसमा चाहिँ ब्रिटल हुन्छ। प्रिफर इन सेस्मिक रिजन हो त? होइन, सेस्मिक रिजनमा त डक्टिलिटी चाहिन्छ, त्यसैले यो सेस्मिक रिजनमा चाहिँ अन्डर रेन्फोर्स प्रिफर गरिन्छ, ओभर रेन्फोर्स होइन है। क्वेसन नम्बर 13 मा छ in singly reinforced rectangular beam tension steel is provided at भनेको छ। अप्सन एमा छ टप फाइबर, अप्सन बीमा छ बटम फाइबर, अप्सन सीमा छ मिडल अफ the section र अप्सन डीमा छ बोथ टप एन्ड बटम भनेको छ। सिङ्गली रेन्फोर्स रेक्टेङ्गुलर बिममा चाहिँ टेन्सल स्टिल कहाँ प्रोभाइड गरिन्छ त? टप फाइबरमा हो त? होइन। टप फाइबर भनेको कम्प्रेसन जोन हो। हाम्रो टेन्सन स्टिल चाहिँ कहाँ प्रोभाइड गरिन्छ त? बटम फाइबरमा। बटम फाइबर चाहिँ टेन्साइल जोन हो, जहाँ चाहिँ हामी सिङ्गली रेन्फोर्स बिममा ओन्ली टेन्सन साइडमा मात्रै प्रोभाइड गर्छौँ। स्टिलहरू चाहिँ रेन्फोर्समेन्ट बटम फाइबरमा मात्रै प्रोभाइड गर्छौँ। यदि डब्ली सेक्सन हुन्थ्यो भने टप र बटम दुवैमा प्रोभाइड गर्न सकिन्छ। अनि मिडल अफ the section भनेको छ, मिडलमा त हाम्रो रेन्फोर्समेन्ट प्रोभाइड गरिँदैन न्युट्रल एक्सिसमा। बोथ टप एन्ड बटम हो, बोथ टप र बटममा चाहिँ कतिखेर प्रोभाइड गरिन्छ त? डब्ली रेन्फोर्स सेक्सन भएको बेला त्यतिखेर टप र बटममा प्रोभाइड गरिन्छ। हाम्रो सिङ्गली रेन्फोर्स रेक्टेङ्गुलर बिम भनेको छ, त्यसैले टेन्साइल स्टिल चाहिँ टेन्सन जोनमा मात्र बटम फाइबरमा प्रोभाइड गरिन्छ। क्वेसन नम्बर 14 मा छ reducing the water cement ratio in concrete typically improves भनेको छ। अप्सन एमा छ it's shrinkage, option बीमा छ वर्केबिलिटी, अप्सन सीमा छ स्ट्रेन्थ एन्ड ड्युरेबिलिटी र अप्सन डीमा छ bleeding tendency. Water cement ratio reduce भयो भने कङ्क्रिटमा चाहिँ के इम्प्रुभ हुन्छ त? It's shrinkage भनेको छ, श्रिङ्केज इम्प्रुभ हुन्छ त? हुँदैन। वाटर सिमेन्ट रेसियो रिड्युस हुँदैमा श्रिङ्केजमा चाहिँ प्रोपोर्सनल छैन, कुनै सम्बन्ध छैन यसमा। श्रिङ्केज रिड्युस हुँदैन कि बढ्न सक्छ है। वर्केबिलिटी हो त? होइन। जति वाटर सिमेन्ट रेसियो घट्यो त्यति चाहिँ वर्केबिलिटी पनि घट्छ है। हाम्रो इम्प्रुभ्स भनेको छ, वर्केबिलिटी चाहिँ बढ्दैन है, त्यतिखेर घट्छ। स्ट्रेन्थ एन्ड ड्युरेबिलिटी हो, वाटर सिमेन्ट रेसियो बढ्ने बित्तिकै स्ट्रेन्थ पनि बढ्छ अनि ड्युरेबिलिटी पनि बढ्छ। वाटर सिमेन्ट रेसियो रिड्युस हुनु, घट्नु भनेको के हो त? सिमेन्टको मात्रा बढी हुनु हो है। वाटर कम राखेर सिमेन्टको मात्रा बढी भयो भने चाहिँ स्ट्रेन्थ पनि बढ्छ, ड्युरेबिलिटी बढ्छ, वर्केबिलिटी चाहिँ घट्छ। अनि bleeding tendency improve हुन्छ त? हुँदैन। ब्लिडिङ टेन्डेन्सी त हाई वाटर सिमेन्ट रेसियो भयो भने चाहिँ ब्लिडिङ बढ्छ, तर लो वाटर सिमेन्ट रेसियो भयो भने ब्लिडिङ पनि घट्छ। त्यसरी क्वेसन नम्बर 15 मा छ The primary function of formwork is to भनेको छ। अप्सन एमा छ एक्ट एज रेन्फोर्समेन्ट, अप्सन बीमा छ shape and support concrete until it gains strength, option सीमा छ prevent moisture loss during curing र अप्सन डीमा छ reduce water cement ratio. फर्मवर्कको चाहिँ प्राइमेरी फङ्सन कुन हो त? Act as reinforcement. रेन्फोर्समेन्टको काम गर्छ त गर्दैन। रेन्फोर्समेन्टको काम त स्टिलले गर्छ। फर्मवर्कको काम त के हो त? Shape and support concrete until it gain strength भनेको कङ्क्रिटले स्ट्रेन्थ हार्डेन नहुँदासम्म चाहिँ कङ्क्रिट त्यसले फर्मवर्कले सेप र सपोर्ट दिने काम गर्छ। Prevent moisture loss during curing, फर्मवर्कको काम यो त हो त मोइस्चर लस गर्नबाट प्रिभेन्ट गर्नु हो त होइन। मोइस्चर लस त क्युरिङबाट हुन्छ, फर्मवर्कबाट हुँदैन। मोइस्चर लस प्रिभेन्ट क्युरिङबाट हुन्छ, फर्मवर्कबाट चाहिँ हुँदैन। अनि reduce water cement ratio, water cement ratio मिक्सिङमा भर पर्छ, यसमा फर्मवर्कमा कुनै पनि सम्बन्ध छैन। क्वेसन नम्बर 16मा छ compare to shallow wells deep wells are generally भनेको छ। अप्सन एमा छ more affected by seasonal fluctuations, option बीमा छ more prone to contamination, option सीमा छ लेस एक्सपेन्सिभ टु कन्स्ट्रक्ट र अप्सन डीमा छ safer from contamination and more liable. Compare to shallow wells deep wells are generally भनेको छ। डिप वेल्स चाहिँ केमा राम्रो हुन्छ त? More affected by seasonal fluctuation, seasonal फ्लक्चुएसनको कारणले मोर एफेक्टेड हुन्छ त हुँदैन। यो चाहिँ स्यालो वेल्स चाहिँ मोर एफेक्टेड हुन सक्छ, हुन्छ, तर डिप वेल्स एफेक्टेड हुँदैन, लेस एफेक्टेड हुन्छ है। More prone to contamination, contamination high हुन्छ त डिप वेलमा हुँदैन, यो पनि स्यालो वेलमा चाहिँ कन्टामिनेसन हाई हुन्छ। Less expensive to construct, construct गर्न लेस एक्सपेन्सिभ हुन्छ त हुँदैन। डिप वेल्स भनेको त हाम्रो इम्पर्भियस स्ट्राटाभन्दा तलबाट पानी ल्याइन्छ अनि त्यसको लागि इम्पर्भियस स्ट्राटा कट गर्नुपर्ने हुन्छ, बोर होल गर्नुपर्ने हुन्छ त्यसमा, अनि लेस एक्सपेन्सिभ हुने कुरा भएन, मोर एक्सपेन्सिभ हुन्छ जहिले पनि। Safer from contamination and more reliable हो, कन्टामिनेसनबाट चाहिँ सेफ हुन्छ अनि रिलायबल पनि हुन्छ, हाम्रो पछिसम्म दीर्घकालीन हुन्छ, पानी चाहिँ धेरै हुन्छ त्यसमा, डिप वेल्समा डिस्चार्ज धेरै हुन्छ, त्यसैले अटोमेटिक पानी पनि त्यसमा धेरै हुन्छ। क्वेसन नम्बर 17मा छ in a septic tank the digestion of solids is mainly carried out by भनेको छ। अप्सन एमा छ एरोबिक ब्याक्टेरिया, अप्सन बीमा छ केमिकल अक्सिडेसन, अप्सन सीमा छ एनाएरोबिक ब्याक्टेरिया र अप्सन डीमा छ प्रोटोजोआ। सेप्टिक ट्याङ्कमा चाहिँ डाइजेसन अफ सोलिड के को कारणले गर्दा हुन्छ त? एरोबिक ब्याक्टेरियाले हो त होइन। एरोबिक ब्याक्टेरियालाई डाइजेसन गर्न के चाहिन्छ? अक्सिजन चाहिन्छ। सेप्टिक ट्याङ्कमा अक्सिजन हुन्छ त हुँदैन, सेप्टिक ट्याङ्क त बन्द हुन्छ, त्यसमा अक्सिजन हुँदैन। अनि केमिकल अक्सिडेसन, यो केमिकल अक्सिडेसन नेचुरल प्रोसेस होइन। सेप्टिक ट्याङ्कमा चाहिँ नेचुरल प्रोसेसले नेचुरल्ली डाइजेसन हुन्छ, त्यो के को कारणले गर्दा हो त? Anaerobic bacteria. Anaerobic bacteria भनेको विथआउट अक्सिजन बिना नै हाम्रो कुनै पनि चिजलाई डाइजेस्ट गर्न मद्दत गर्छ। स्पेसली सेप्टिक ट्याङ्कमा चाहिँ एनाएरोबिक ब्याक्टेरियाले सेप्टिक ट्याङ्कमा भएको सोलिड वेस्टहरू डाइजेस्ट गर्छ। अनि प्रोटोजोआ भनेको छ यो एजेन्ट होइन है। क्वेसन नम्बर 18मा छ in canal design spillways are typically located भनेको छ। अप्सन एमा छ at the beginning of every main canal, option बीमा छ where excess water may accumulate such as near branch canal junctions, option सीमा छ नियर ट्युबवेल्स र अप्सन डीमा छ बिलो क्यानल आउटलेट्स ओन्ली भनेको छ। क्यानल डिजाइनमा चाहिँ स्पिलवे कहाँ लोकेटेड गरिन्छ त? Typically at the beginning of every main canal. प्रत्येक मेन क्यानलको सुरुवातमा स्पिलवे राखिन्छ त राखिँदैन है। Where excess water may accumulate हो। स्पिलवेको काम के हो त? एक्सेस वाटर डिस्चार्ज गर्ने हो। एक्सेस वाटर एकुमुलेट, धेरै पानी जम्मा हुने ठाउँ छ भने त्यसमा चाहिँ स्पिलवे राखिन्छ, जहाँबाट चाहिँ स्पिलवेद्वारा पानी एक्सेस वाटर चाहिँ डिस्चार्ज गर्न सकियोस्। Such as near branch canal junction हो। ब्रान्चको क्यानल जङ्सनमा पानी एकुमुलेट हुने चान्स हुन्छ, त्यसमा चाहिँ स्पिलवे राखिन्छ जसबाट पानी चाहिँ डिस्चार्ज गर्न सजिलो होस्। नियर ट्युबवेल्स हो त होइन, ट्युबवेलमा चाहिँ यो स्पिलवे हुँदैन, रिलेटेड छैन। बिलो क्यानल आउटलेट्स ओन्ली भनेको छ, क्यानल आउटलेटमा पनि राखिँदैन है। क्वेसन नम्बर 19मा छ the function of a head regulator in small canal systems is to भनेको छ। अप्सन एमा छ इन्क्रिज डिस्चार्ज आर्टिफिसियल्ली, अप्सन बीमा छ allow silt to pass through, option सीमा छ regulate and control the flow from the main source र अप्सन डीमा छ aerate the canal water. Function of head regulator, small क्यानलमा चाहिँ हेड रेगुलेटरको फङ्सन के हो त? Increase discharge artificially, artificially discharge increase गर्नु हो त होइन, डिस्चार्ज चाहिँ आर्टिफिसियल्ली इन्क्रिज गर्न सकिँदैन। Allow silt to pass through, silt pass गर्ने हो त होइन, सिल्टलाई चाहिँ रोक्छ है। एक्चुअली यो हेड रेगुलेटरले चाहिँ सिल्ट अथवा वाटरहरू रोक्ने, रेगुलेट गर्ने काम गर्छ, सिल्टलाई चाहिँ पास हुन दिँदैन। Regulate and control the flow from the main source हो। स्मल क्यानलमा चाहिँ हेड रेगुलेटरको फङ्सन के हो त? रेगुलेट गर्ने, फ्लोलाई कन्ट्रोल अथवा रेगुलेट गर्ने काम चाहिँ यो हेड रेगुलेटरको हो। एरेट the canal water भनेको छ एरिएसन गर्ने यसको काम होइन। यसको काम के हो त? हेड रेगुलेटरको काम रेगुलेट अथवा कन्ट्रोल गर्ने, फ्लोलाई कन्ट्रोल अथवा रेगुलेट गर्ने काम हो। क्वेसन नम्बर 20 मा छ gradient in road design is defined as भनेको छ। अप्सन एमा छ increase in traffic density per kilometer, option बीमा छ rise or fall along the length of the road, option सीमा छ number of culverts per 100 meter र अप्सन डीमा छ इन्क्रिज इन रोड कर्वेचर भनेको छ। Gradient in road design, road डिजाइनको मा चाहिँ ग्रेडियन्ट भन्नाले के बुझिन्छ त? Increase in traffic density per kilometer हो त होइन। Rise or fall along the length of the curve हो। ग्रेडियन्ट भनेको के हो त? होरिजेन्टल डिरेक्सनमा चाहिँ राइज अथवा फल हुनु के हो त? हाम्रो ग्रेडियन्ट हो। यसलाई चाहिँ स्लोप पनि भनिन्छ। होरिजेन्टल डिरेक्सनमा स्लोप कति छ त, कति राइज भएको छ, कति फल भएको छ, त्यो स्लोपलाई चाहिँ होरिजेन्टल डिरेक्सनमा आउँछ भने त्यस्तो स्लोपलाई के भन्छ? ग्रेडियन्ट भन्छ। यो number of culverts per 100 meter हो त होइन, यो त ड्रेनेजको आधारमा आउने कुरा हो कल्भर्टहरू। अनि इन्क्रिज इन रोड कर्वेचर, यसको ग्रेडियन्टको काम रोड कर्वेचर इन्क्रिज गर्ने हो त होइन। क्वेसन नम्बर 21 मा छ the main purpose of a road drainage system is to भनेको छ। अप्सन एमा छ supply water to nearby farms, option बीमा छ prevent dust formation on roads, option सीमा छ remove surface and subsurface water from the road र अप्सन डीमा छ provide drinking water to construction workers. Main purpose of road drainage system, road drainage सिस्टमको चाहिँ मेन पर्पोज के हो त? Supply water to nearby farms, नजिकैको फार्महरूमा वाटर सप्लाई गर्नु हो त होइन। ड्रेनेजको काम के हो त? यो त इरिगेसनको काम हो, ड्रेनेजको काम होइन। Prevent dust formation on road, रोडमा डस्ट फर्मेसन धुवाँ धुलोहरू जम्मा हुनलाई बचाउने हो त होइन, यो पनि होइन। Remove surface and subsurface water from the road हो। रोड ड्रेनेज सिस्टमको मेन पर्पोज के हो त? सर्फेस र सब सर्फेस वाटर रिमुभ गर्ने काम हो। अनि provide drinking water to construction workers हो त होइन, यो त के को काम हो त? वाटर सप्लाईको काम हो। क्वेसन नम्बर 22 मा छ which item is typically measure in running meter भनेको छ। अप्सन एमा छ अर्थवर्क, अप्सन बीमा छ पाइप लेइङ, अप्सन सीमा छ स्ल्याब कास्टिङ र अप्सन डीमा छ कङ्क्रिट भोल्युम। कुन आइटम चाहिँ रनिङ मिटरमा मेजर गरिन्छ भनेको छ? अर्थवर्क हो त होइन। अर्थवर्क केमा मेजर गरिन्छ त? क्युबिक मिटरमा मेजर गरिन्छ। पाइप लेइङ हो, पाइप लेइङ चाहिँ रनिङ मिटरमा मेजर गरिन्छ। स्ल्याब कास्टिङ हो त होइन, स्ल्याब कास्टिङ एरिया अथवा भोल्युममा मेजर गरिन्छ। अनि कङ्क्रिट भोल्युम यो चाहिँ हाम्रो क्युबिक मिटरमा मेजर गरिन्छ। क्वेसन नम्बर 23 मा छ the standard estimate format use in Nepal typically begins with भनेको छ। अप्सन एमा छ कन्ट्र्याक्टर्स फिडब्याक, अप्सन बीमा छ rate chart of local materials, option सीमा छ title page with project description र अप्सन डीमा छ bar bending schedule. The standard estimate format use in Nepal typically begins with, नेपालमा युज हुने स्ट्यान्डर्ड इस्टिमेट फर्मेट चाहिँ केबाट सुरुवात हुन्छ त? कन्ट्र्याक्टर फिडब्याकबाट हो त होइन। Rate chart of local materials, local मेटेरियल्सको rate चार्टबाट सुरु हुन्छ त हुँदैन, यो चाहिँ एनालाइसिसमा पर्छ यो भाग। अनि title page with project description हो, टाइटल पेज र प्रोजेक्ट डिस्क्रिप्सनबाट हाम्रो स्ट्यान्डर्ड एस्टिमेट फर्मेट सुरु हुन्छ। बार बेन्डिङ सेड्युल भनेको छ, बार बेन्डिङ सेड्युल भनेको त यो केमा आउँछ त? रेन्फोर्समेन्ट आयो भने त्यसमा आउँछ अनि यो सुरुमा आउँदैन। क्वेसन नम्बर 24 मा छ a tender notice must include भनेको छ। अप्सन एमा छ only contractor's licence number, option बीमा छ project location, estimated cost, bidding deadline and eligibility, option सीमा छ फाइनल डिजाइन ड्रोइङ र अप्सन डीमा छ ल्यान्ड ओनरसिप सर्टिफिकेट। टेन्डर नोटिसमा चाहिँ के हुनैपर्छ भनेको छ? ओन्ली कन्ट्र्याक्टर्स लाइसेन्स नम्बर, कन्ट्र्याक्टरको लाइसेन्स नम्बर मात्रै भएर हुन्छ त हुँदैन। अनि project location, estimated cost, bidding deadline र इलिजिबिलिटी हो, यो सबै कुराहरू चाहिँ टेन्डर नोटिसमा हुनुपर्छ। प्रोजेक्टको लोकेसन कता छ, एस्टिमेटेड कस्ट कति छ, बिडिङ डेडलाइन कहिलेसम्म छ, बिड गर्ने टाइम अनि इलिजिबिलिटी के के हुनुपर्छ, त्यो चाहिँ सबै टेन्डर नोटिसमा हुनुपर्छ। Final design drawing नोटिसमा आउँदैन, यो त इस्टिमेटमा आउँछ। अनि land ownership certificate, land ownership certificate पनि टेन्डरको लागि आवश्यक पर्दैन। त्यसै गरी क्वेसन नम्बर 25 मा छ the contractor in a public works project is responsible for भनेको छ।
अप्सन एमा छ designing the final plan, option बीमा छ issuing notice for tender, option सीमा छ executing the construction work as per contract र अप्सन डीमा छ supervising the government officials. Public work प्रोजेक्टमा चाहिँ कन्ट्र्याक्टरको काम, कन्ट्र्याक्टरको रेस्पोन्सिबिलिटी के हो त? Designing the final plan, final plan design गर्नु कन्ट्र्याक्टरको रेस्पोन्सिबिलिटी हो त? होइन। फाइनल प्लान डिजाइन गर्ने कसको काम हो त? कन्सल्टेन्टको अथवा कन्सल्टेन्ट अथवा इन्जिनियरको काम हो। अनि इस्युइङ नोटिस फर टेन्डर, टेन्डरको लागि नोटिस आह्वान गर्नु यो हो त? होइन। यो त नोटिस, टेन्डर नोटिस इस्यु कसले गर्छ त? गभर्मेन्टले गर्छ अथवा इम्प्लोयरले गर्छ, कन्ट्र्याक्टरले गर्दैन। Executing the construction work as per the contract हो। कन्ट्र्याक्टरको काम के हो त? कन्ट्र्याक्ट अनुसार कन्स्ट्रक्सन वर्क एक्जिक्युट गर्ने चाहिँ कन्ट्र्याक्टरको काम हो। सुपरभाइजिङ the government official भनेको छ। गभर्मेन्ट अफिसियललाई सुपरभाइज गर्नु हो त? होइन। बरु गभर्मेन्ट अफिसियलले कन्ट्र्याक्टरले गरेको काम कस्तो छ भनेर सुपरभाइज गर्न आउँछ, तर कन्ट्र्याक्टरले चाहिँ गभर्मेन्ट अफिसियललाई सुपरभाइज गर्न मिल्दैन। त्यसै गरी क्वेसन नम्बर 26मा छ in a typical public work project the owner is responsible for भनेको छ। अप्सन एमा छ site level supervision only, option बीमा छ providing finance and overall project vision, option सीमा छ सप्लाइङ र मेटेरियल्स र अप्सन डीमा छ अवार्डिङ टेन्डर्स एनोमोसली। पब्लिक वर्कमा चाहिँ ओनर is responsible for हो। अघि चाहिँ कन्ट्र्याक्टरको रेस्पोन्सिबिलिटी सोधेको थियो, अहिले चाहिँ ओनरको रेस्पोन्सिबिलिटी आयो। अब के हुन्छ ओनरको responsibility? Site level supervision only, site level supervision गर्नु ओनरको रेस्पोन्सिबिलिटी हो त? होइन। यो केसको रेस्पोन्सिबिलिटी हो त? कन्सल्ट्यान्ट अथवा इन्जिनियरको रेस्पोन्सिबिलिटी हो साइट लेभल सुपरभिजन गर्ने। Providing finance and overall project vision हो। ओनरको काम के हो त? फाइनान्स, वित्तीय सहयोग, फन्ड प्रोभाइड गर्ने र प्रोजेक्ट भिजन कस्तो बनाउने त्यो काम ओनरको रेस्पोन्सिबिलिटीमा पर्छ है। सप्लाइङ र मेटेरियल्स हो त? होइन। सप्लाइङ र मेटेरियल्स कसले गर्ने काम हो त? यो कन्ट्र्याक्टरले गर्ने काम हो। अवार्डिङ टेन्डर्स एनोमोसली, एनोमोसली भनेको गोप्य रूपमा, टेन्डर त पब्लिक गर्नुपर्छ, गोप्य रूपमा दिनुपर्छ त? होइन। यो दिने काम पनि गोप्य रूपमा टेन्डर अवार्ड गर्ने काम पनि होइन, यो चाहिँ पब्लिक गर्नुपर्छ टेन्डर चाहिँ है। क्वेसन नम्बर 27मा छ equipment and material schedule provides भनेको छ। अप्सन एमा छ list of engineers and their salaries, option बीमा छ quantities and timing of resource use on site, option सीमा छ डिटेल्स अफ सेफ्टी पोलिसी र अप्सन डीमा छ furniture details of office. Equipment and material schedule provides, मेटेरियलको र इक्विपमेन्टको सेड्युल भयो भने त्यसले के गर्छ त? List of engineers and their salaries हो त? होइन। इक्विपमेन्ट अथवा मेटेरियलमा यो रिलेटेड छैन, यो त स्यालेरीसँग रिलेटेड छ। यो चाहिँ ह्युमन रिसोर्स पेमेन्टमा। Quantity and timing of resource use on site हो। मेटेरियल र इक्विपमेन्टको सेड्युल भयो भने कति क्वान्टिटी छ त अनि टाइमिङ कति लाग्न सक्छ त्यो रिसोर्स युज हुने, त्यो साइटमा सबै डिटेलहरू पाउन सकिन्छ। क्वान्टिटी र टाइमिङ, मेटेरियल र इक्विपमेन्टको सेड्युल छ भने क्वान्टिटी र टाइमिङ पाउन सकिन्छ। Details of safety policy, details of safety policy, equipment र मेटेरियलको सेड्युल भयो भने सेफ्टी पोलिसीको डिटेल्स आउँछ त? आउँदैन। सेफ्टी प्लानमा आउने कुरा हो यो। अनि फर्निचर डिटेल्स अफ अफिस भनेको छ, यो पनि आउँदैन, इक्विपमेन्ट र मेटेरियलसँग रिलेटेड छैन। यो फर्निचर त केमा, कन्स्ट्रक्सन सेड्युलमा रिलेटेड छ, कन्स्ट्रक्सन सेड्युलमा आउँछ। क्वेसन नम्बर 28मा छ which of the following is not shown in a basic construction schedule bar chart भनेको छ। अप्सन एमा छ start and end dates of activities, option बीमा छ duration of each activities, option सीमा छ एक्ज्याक्ट इन्टरडिपेन्डेन्स अफ activities र अप्सन डीमा छ major construction task. Which of the following is not shown in basic construction schedule bar chart? Bar चार्टको construction सेड्युलमा चाहिँ कुन चाहिँ कुराहरू देखिँदैन, देखाउँदैन भनेको छ। Start and end dates of activities, यो स्टार्ट र इन्ड डेट्स बार चार्टमा देखाउँछ, कहिले सकिन्छ, कहिले सुरु हुन्छ, कहिले सकिन्छ, त्यो कुराहरू बार चार्टमा देखिन्छ। ड्युरेसन अफ इच एक्टिभिटी, प्रत्येक कामको, प्रत्येक एक्टिभिटीको ड्युरेसन कति छ त त्यो पनि बार चार्टमा देखाउँछ। एक्ज्याक्ट इन्टरडिपेन्डेन्स अफ एक्टिभिटिज हो, एक्ज्याक्ट इन्टरडिपेन्डेन्स चाहिँ हाम्रो एक्टिभिटी बिचको इन्टरडिपेन्डेन्स कति कति छ त त्यो चाहिँ बार चार्टले देखाउन सक्दैन। मेजर कन्स्ट्रक्सन टास्क, यो पनि आउँछ बार चार्टमा चाहिँ कुन चाहिँ मेजर हो त्यो टास्कहरू देखाउँछ। क्वेसन नम्बर 29मा छ the angle which the true meridian makes with magnetic meridian is called भनेको छ। अप्सन एमा छ magnetic declination or declination, option बीमा छ ट्रु डिक्लिनेसन, अप्सन सीमा छ डिप र अप्सन डीमा छ azimuth. The angle which the True meridian makes with magnetic meridian. Magnetic मेरिडियनले चाहिँ ट्रु मेरिडियनसँग बनाउने एङ्गललाई चाहिँ के भनिन्छ त भनेको छ। यसको राइट एन्सर हो म्याग्नेटिक डिक्लिनेसन अथवा अर डिक्लिनेसन। म्याग्नेटिक मेरिडियनले चाहिँ ट्रु मेरिडियनसँग बनाउने एङ्गललाई चाहिँ के भनिन्छ? म्याग्नेटिक डिक्लिनेसन अर डिक्लिनेसन भनिन्छ। यो चाहिँ के हुन्छ त? Difference between true north and magnetic north. Magnetic north र ट्रु नर्थको बिचको एङ्गल चाहिँ के हो त? म्याग्नेटिक डिक्लिनेसन अथवा डिक्लिनेसन हो। ट्रु डिक्लिनेसन यो चाहिँ स्ट्यान्डर्ड टर्म होइन। डिप भनेको छ, डिप भनेको यो के हो त? होरिजेन्टल एङ्गल हो। Angle made by magnetic needle with horizontal, होरिजेन्टलसँग magnetic निडलले बनाएको एङ्गल चाहिँ डिप हो। अनि एजुमिथ भनेको horizontal angle measure clockwise from the north, नर्थबाट clockwise measure गरिएको होरिजेन्टल एङ्गललाई चाहिँ एजुमिथ भनिन्छ। क्वेसन नम्बर 30मा छ, the process of turning the telescope about the vertical axis in a horizontal plane is known as भनेको छ। अप्सन एमा छ रिभर्सिङ, अप्सन बीमा छ ट्रान्जिटिङ, अप्सन सीमा छ प्लन्जिङ र अप्सन डीमा छ स्विङ्गिङ। टेलिस्कोपलाई चाहिँ भर्टिकल एक्सिसमा घुमाउनु, होरिजेन्टल प्लेनको आधारमा भर्टिकल एक्सिसमा घुमाउनुलाई चाहिँ के भनिन्छ भनेको छ? रिभर्सिङ हो त? होइन। रिभर्सिङ भनेको होरिजेन्टल एक्सिसमा घुमाउने, भर्टिकल प्लेनको आधारमा होरिजेन्टल एक्सिसमा घुमाउनुलाई रिभर्सिङ भनिन्छ। ट्रान्जिटिङ भनेको पनि त्यही हो, होरिजेन्टल एक्सिसमा घुमाउनु। प्लन्जिङ भनेको पनि सेम हो, ट्रान्जिटिङ जस्तै होरिजेन्टल एक्सिसमा 180 डिग्रीमा घुमाउनु। स्विङ्गिङ हो, स्विङ्गिङ भनेको टेलिस्कोपलाई चाहिँ भर्टिकल एक्सिसमा घुमाउनु, के को आधारमा चाहिँ? होरिजेन्टल प्लेनको आधारमा भर्टिकल एक्सिसमा टेलिस्कोप घुमाइयो भने, टर्निङ गरियो भने त्यो प्रोसेसलाई के भनिन्छ त? स्विङ्गिङ भनिन्छ। क्वेसन नम्बर 31मा छ, basalt can be classified as भनेको छ। अप्सन एमा छ सेडिमेन्टरी रक, अप्सन बीमा छ मेटामोर्फिक रक, अप्सन सीमा छ इन्ट्रन्सिभ आइग्नेस रक र अप्सन डीमा छ एक्सट्रन्सिभ आइग्नेस रक। बसाल्ट चाहिँ केमा क्लासिफाई गर्न सकिन्छ त? कुन रकमा क्लासिफाई गर्न सकिन्छ भनेको छ। सेडिमेन्टरी रक हो त? होइन। सेडिमेन्टरी रकमा के पर्यो? स्यान्डस्टोन, लाइमस्टोन तिनीहरू पर्यो। अनि मेटामोर्फिक रक, मेटामोर्फिक रकमा के पर्यो? मार्बल, स्लेट तिनीहरू पर्यो। Intrusive igneous rock, intrusive igneous रकमा के पर्छ? ग्रेनाइट, पेगमाटाइट, यो रकहरू पर्यो। इन्ट्रसिभ आइग्नेस रक भनेको म्याग्मा चाहिँ अर्थको सर्फेसभित्र नै फर्म भएर बन्छ। एक्सट्रसिभ आइग्नेस रक भनेको चाहिँ म्याग्मा बाहिर आएर बन्यो भने हो बसाल्ट बन्छ। यो चाहिँ बसाल्ट चाहिँ केमा क्लासिफाई गर्न सकिन्छ त? एक्सट्रुसिभ आइग्नेस रक, अर्थको बाहिर चाहिँ लाभा चाहिँ कुलिङ भएर बन्ने रक चाहिँ एक्सट्रुसिभ आइग्नेस रक हो। त्यसमा चाहिँ के के पर्छ? बसाल्ट ट्र्यापहरू पर्छ। क्वेसन नम्बर 32मा छ, the process of adding water to lime to convert it in hydrated lime is known as भनेको छ। अप्सन एमा छ हाइड्रेसन, अप्सन बीमा छ स्ल्याकिङ, अप्सन सीमा छ क्याल्सिनेसन र अप्सन डीमा छ watering. The process of adding water to lime to convert it in hydrated lime, लाइममा चाहिँ पानी एडेड गरेर हाइड्रेटेड लाइममा कन्भर्ट गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ भनेको छ। हाइड्रेसन हो त? होइन। हाइड्रेसन त के हो त? वाटरसँग केमिकल रियाक्सन हुनेलाई चाहिँ हाइड्रेसन भनिन्छ। तर पानी एड गरेर हाइड्रेटेड लाइममा कन्भर्ट गर्ने प्रोसेस चाहिँ के हो त? स्ल्याकिङ हो है। Option B slacking. स्ल्याकिङ भनेको क्विक लाइमलाई वाटर एड गरेर हाइड्रेटेड लाइममा कन्भर्ट गर्ने प्रोसेस चाहिँ स्ल्याकिङ हो। अनि क्याल्सिनेसन भनेको छ, क्याल्सिनेसन भनेको के हो त? हिटिङ the limestone, लाइमस्टोनलाई हिट दिनु हो। अनि वाटरिङ, वाटरिङ भनेको त यो टेक्निकल टर्म होइन, यसमा उपयुक्त छैन। क्वेसन नम्बर 33मा छ, when the pipes are connected in series the total rate of flow भनेको छ। अप्सन एमा छ is equal to the sum of the rate of flow in each pipe, option बीमा छ is equal to the reciprocal of the sum of the rate of flow in each pipe, option सीमा छ is the same as flowing in through each pipe र अप्सन डीमा छ नन अफ the above. पाइपहरू चाहिँ सिरिजमा कनेक्टेड छ भने टोटल रेट अफ फ्लो के हुन्छ त? Is equal to the sum of rate of flow in each pipe, प्रत्येक पाइपमा बग्ने रेट अफ फ्लोको सम हो त? होइन। Is equal to the reciprocal of the sum of the rate of flow in each pipe, reciprocal sum हो त? होइन, रेसिप्रोकल समसँग पनि इक्वल हुँदैन। यो चाहिँ हाम्रो के हुन्छ? Option C is the same as flowing through each pipe. जब पाइपहरू सिरिजमा कनेक्टेड छ भने त्यो टोटल रेट अफ फ्लो चाहिँ के हुन्छ त? Is same as flowing through each pipe, प्रत्येक पाइपमा फ्लो हुने चाहिँ डिस्चार्ज चाहिँ सेम हुन्छ।
क्वेसन नम्बर 34 मा छ क्याभिटेसन is collapsed by भनेको छ। अप्सन एमा छ लो प्रेसर, अप्सन बीमा छ हाई प्रेसर, अप्सन सीमा छ लो भेलोसिटी र अप्सन डीमा छ हाई भेलोसिटी। क्याभिटेसन केले गर्दा कोल्याप्स हुन्छ त? लो प्रेसरले हो त? होइन। क्याभिटेसन चाहिँ लो प्रेसरद्वारा उत्पन्न हुन्छ तर डिस्ट्रोय हुँदैन, हाई प्रेसर हो। क्याभिटेसन चाहिँ हाई प्रेसरले कोल्याप्स गर्न सकिन्छ। क्याभिटेसन भनेको के हो त? भ्यापर बबलहरू उत्पन्न हुनु है। लो भेलोसिटी हाई भेलोसिटी यो भेलोसिटीसँग सम्बन्धित छैन, भेलोसिटीले गर्दा क्याभिटेसनमा कुनै असर आउँदैन। क्वेसन नम्बर 35 मा छ the ratio of volume of air void to the volume of voids is known as भनेको छ। अप्सन एमा छ एयर कन्टेन्ट, अप्सन बीमा छ वेट पोरोसिटी, अप्सन सीमा छ पर्सेन्टेज भोइड्स र अप्सन डीमा छ degree of saturation. The ratio of volume of air void to the volume of voids, ratio of volume of air void to the volume of void, volume of air VA by VB को रेसियो चाहिँ कुन हो त? एयर कन्टेन्ट हो। एयर कन्टेन्ट भनेको एसीले डिनोट गरिन्छ। यसको रेसियो के हो त? VA divided by VB। Wet porosity हो त? होइन, पोरोसिटी मात्रै भन्ने टर्म छ तर वेट पोरोसिटी छैन। पर्सेन्टेज भोइड्स भनेको यसको रेसियो के हो त? Volume of voids divided by total volume into 100%। अनि degree of saturation, degree of saturation के को रेसियो हो त? Volume of water divided by volume of voids into 100%। त्यसै गरी क्वेसन नम्बर 36 मा छ the law which states that the velocity of flow through porous medium is directly proportional to the hydraulic gradient is भनेको छ। अप्सन एमा छ न्युटन्स ल, अप्सन बीमा छ स्टोक्स ल, अप्सन सीमा छ डार्सीज ल र अप्सन डीमा छ Reynolds law. Velocity of flow through porous medium is directly proportional to hydraulic gradient, यो चाहिँ कुन लमा स्टेट गरिएको छ त? न्युटन्स लमा हो त? होइन। न्युटन्स ल त भिस्कोसिटीसँग रिलेटेड छ। अनि स्टोक्स ल हो त? होइन। स्टोक्स ल केसँग रिलेटेड छ त? सेडिमेन्ट्स अफ पार्टिकलसँग रिलेटेड छ। डार्सी ल हो। डार्सी ल के स्टेट गरेको छ त? के भनेको छ त? The velocity of flow through porous medium is directly proportional to the hydraulic gradient, यसलाई चाहिँ डार्सी लले डिफाइन गरेको छ। अनि रिनोल्ड्स ल भनेको छ यो फ्लो रेजिमसँग सम्बन्धित छ। क्वेसन नम्बर 37 मा छ the minimum cover to the ties or spiral should not be less than भनेको छ। अप्सन एमा छ 8 mm, अप्सन बीमा छ 10 mm, अप्सन सीमा छ 12 mm र अप्सन डीमा छ 25 mm। The minimum cover to the ties or spiral should not be less than भनेको छ। टाइज स्टिरअपको लागि चाहिँ मिनिमम कभर कति हुनुपर्छ त? यसको राइट एन्सर हो अप्सन डी 25 mm। 25 mm भन्दा चाहिँ कम हुनु राख्नु भएन। क्वेसन नम्बर 38 मा छ the design main bars is placed in two way slab भनेको छ। अप्सन एमा छ along the short span, option बीमा छ along the long span, option सीमा छ perpendicular to length of slab र अप्सन डीमा छ all of the above. Main bar चाहिँ टु वे स्ल्याबमा कुन डिरेक्सनमा प्लेस गरिन्छ त? अलङ the short span हो। टु वे स्ल्याबमा चाहिँ मेन आरसी रेन्फोर्समेन्ट चाहिँ सर्टर स्पानमा प्रोभाइड गरिन्छ, किनकि सर्टर स्पानतिर चाहिँ डिफ्लेक्सन बढी हुन्छ, त्यसैले मेन रेन्फोर्समेन्ट चाहिँ सर्टर स्पानमा प्रोभाइड गरिन्छ। अनि अलङ the long span हो त? होइन। यसमा चाहिँ वान वे स्ल्याबमा चाहिँ लङ्गर स्पानमा प्रोभाइड गरिन्छ भने टु वे स्ल्याबमा चाहिँ सर्टर स्पानमा रेन्फोर्समेन्ट बार्सहरू प्रोभाइड गरिन्छ। Perpendicular to the length of slab हो त? होइन, यो पनि स्ल्याबको पर्पेन्डिकुलरमा प्रोभाइड गरिँदैन। क्वेसन नम्बर 39 मा छ Los Angeles machine is use to test the aggregate for भनेको छ। अप्सन एमा छ क्रसिङ स्ट्रेन्थ, अप्सन बीमा छ इम्प्याक्ट भ्यालु, अप्सन सीमा छ एब्रेसन रेजिस्टेन्स र अप्सन डीमा छ water absorption. Los Angeles machine कुन कुरा टेस्ट गर्न युज गरिन्छ भनेको छ? क्रसिङ स्ट्रेन्थ हो त? होइन। क्रसिङ स्ट्रेन्थ पत्ता लगाउन कुन टेस्ट युज गरिन्छ त? Compression test. Impact value हो त? होइन। इम्प्याक्ट भ्यालु चाहिँ एग्रिगेट इम्प्याक्ट टेस्टले मेजर गर्छ अनि एब्रासन रेजिस्टेन्स हो। लस एन्जल्स मेसिनले चाहिँ एब्रासन रेजिस्टेन्स कति छ त्यो टेस्ट गर्न युज गरिन्छ अनि एब्रासन रेजिस्टेन्स चाहिँ हार्डनेस अथवा एब्रासन रेजिस्टेन्स एग्रिगेटको कति छ त्यो चाहिँ कुरा पत्ता लगाउँछ। वाटर एब्जर्प्सन हो त? होइन। वाटर एब्जर्प्सन कति वाटर एब्जर्ब भएको त्यो चाहिँ वाटर एब्जर्प्सन टेस्टबाट पत्ता लाग्छ। क्वेसन नम्बर 40 मा छ the water cement ratio for ferrocement should be dot than normal concrete भनेको छ। अप्सन एमा छ मोर, अप्सन बीमा छ लेस, अप्सन सीमा छ सेम र अप्सन डीमा छ none of the above. Water cement ratio of ferrocement, फेरोसिमेन्टको चाहिँ वाटर सिमेन्ट रेसियो नर्मल कङ्क्रिटभन्दा के हुन्छ त? मोर हुन्छ त? हुँदैन, लेस हुन्छ है।
वाटर सिमेन्ट रेसियो चाहिँ फेरो सिमेन्टको वाटर सिमेन्ट रेसियो चाहिँ नर्मल कङ्क्रिटभन्दा लेस हुन्छ। फेरो सिमेन्टमा के हुन्छ त? रिचर मोटार मिक्स युज हुन्छ। वाटर सिमेन्ट रेसियो कम हुनु भनेको सिमेन्टको प्रयोग बढी हुनु हो। अनि त्यसले के गर्छ? स्ट्रेन्थ हाई हुन्छ, ड्युरेबिलिटी पनि हाई हुन्छ। त्यसै गरी क्वेसन नम्बर 41 मा छ, ground water is generally free from भनेको छ। अप्सन एमा छ सस्पेन्डेड इम्प्युरिटिज, अप्सन बीमा छ डिजल्भ इम्प्युरिटिज, अप्सन सीमा छ both A and B of above र अप्सन डीमा छ none of the above. Ground water चाहिँ केबाट फ्री हुन्छ? सस्पेन्डेड इम्प्युरिटिज हो त? होइन। यसको राइट एन्सर सस्पेन्डेड इम्प्युरिटिज हो है। भनेको ग्राउन्ड वाटरमा चाहिँ सस्पेन्डेड इम्प्युरिटिज, सस्पेन्डेड भनेको रिमेन्स इन सस्पेन्सन, डिजल्भ नहुने चाहिँ सस्पेन्सनमा रहने वाटरसँग डिजल्भ नहुने इम्प्युरिटिजहरूलाई चाहिँ सस्पेन्डेड भनिन्छ। ग्राउन्ड वाटरमा चाहिँ सस्पेन्डेड इम्प्युरिटिज हुँदैन, बरु डिजल्भ इम्प्युरिटिज हुन सक्छ तर सस्पेन्डेड इम्प्युरिटिज हुँदैन। फ्री फ्रम भनेको छ नि त, यो चाहिँ सस्पेन्डेड इम्प्युरिटिजबाट फ्री हुन्छ है ग्राउन्ड वाटर। क्वेसन नम्बर 42 मा छ, any trap is intended to trap foul gases with the provision of भनेको छ। अप्सन एमा छ क्लियर सिल, अप्सन बीमा छ सिवेज अफ सलेज, अप्सन सीमा छ ओटा सिल र अप्सन डीमा छ water seal. Any trap is intended to trap foul gases with the provision of, foul ग्यासेसहरूलाई चाहिँ ट्र्याप गर्ने, होल्ड गर्ने चाहिँ काम चाहिँ कसको हो त? क्लियर सिलको हो त? होइन। यो क्लियर सिल सेनिटेसनमा युज हुँदैन है। Sewage of sullage, sewage of sullage भनेको सिलिङ मिडियम होइन, ओटासिल, ओटासिल पनि होइन। यो ओटासिल क्लियर सिल भन्ने टर्म चाहिँ यो सेनिटेसनमा परेको हुँदैन, आउँदैन है। चाहिँ वाटर सिल हो। यसको राइट एन्सर हो वाटर सिल। वाटर सिलले चाहिँ के गर्छ त? फोल ग्यासेसहरूलाई ट्र्याप गर्छ, होल्ड गर्छ। ट्र्याप गर्नु भनेको होल्ड गर्नु। क्वेसन नम्बर 43 मा छ, after entering the canal sediments are remove by the भनेको छ। अप्सन एमा छ सिल्ट इजेक्टर, अप्सन बीमा छ सिल्ट एक्सक्लुडर, अप्सन सीमा छ सिल्ट रेगुलेटर र अप्सन डीमा छ नन अफ the above. क्यानलमा इन्टर गरिसकेपछि सेडिमेन्ट्स चाहिँ केले रिमुभ गर्छ त? सिल्ट इजेक्टरले रिमुभ गर्छ है। क्यानलमा आएको सिल्टहरू आइसकेपछि चाहिँ सेडिमेन्ट्सहरू आइसकेपछि सिल्ट इजेक्टरले त्यो आएको सेडिमेन्ट्सहरू चाहिँ रिमुभ गर्ने काम गर्छ। सिल्ट एक्सक्लुडरले चाहिँ के गर्छ त? Remove silt after water enters in the canal भन्छ। क्यानलमा पानी आइसकेपछि वाटर सिल्टलाई एक्सक्लुड गर्ने काम गर्छ। अनि सिल्ट रेगुलेटर, यसले सिल्ट रेगुलेटरको काम के हो त? Regulate the flow silt into the branch canal. Branch क्यानलमा चाहिँ सिल्ट अथवा वाटर रेगुलेट गर्ने काम गर्छ। क्वेसन नम्बर 44 मा छ, the aqueduct or super passage type of cross drainage headwork are used where भनेको छ। अप्सन एमा छ high flow drainage discharge is small, option बीमा छ high flow drainage discharge is large and short lived, option सीमा छ high flow drainage discharge is large and continues for a long time र अप्सन डीमा छ none of the above. Aqueduct अथवा सुपर पासेज जस्ता क्रस ड्रेनेज हेडवर्क चाहिँ कतिखेर युज हुन्छ त? High flow drainage discharge is small भएको बेला हो त? होइन। High flow drainage discharge is large and short lived. High flow drainage discharge large छ तर सर्ट पिरियडको लागि छ भने त्यसमा पनि एक्विडक्ट अथवा सुपर प्यासेज युज नगर्दा पनि हुन्छ। अनि high flow drainage discharge is large and continues for a long time हो। हाम्रो चाहिँ एक्विडक्ट अथवा सुपर प्यासेज जस्तो स्ट्रक्चर चाहिँ हाम्रो कतिखेर युज हुन्छ त? High flow drainage discharge large एमाउन्टमा छ र continue for long time, long टाइमसम्म आइरहन्छ भने त्यस्तो बेला चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ हामीले सुपर प्यासेज अथवा एक्विडक्ट प्रयोग गर्छौँ। क्वेसन नम्बर 45 मा छ, the shoulder provided along road edge as compare to traffic lane should be भनेको छ। अप्सन एमा छ स्मुथर, अप्सन बीमा छ रफर, अप्सन सीमा छ सेम र अप्सन डीमा छ none. The shoulder provided along road edge, रोडको साइड साइडमा सोल्डर प्रोभाइड गरिएको हुन्छ जुन, त्यो चाहिँ ट्राफिक लेनभन्दा कस्तो हुनुपर्छ त? स्मुथर हो त? होइन, रफर हुनुपर्छ है। सोल्डर भनेको रोडको साइडमा भएको पेडेस्ट्रियनले युज गर्ने, पैदल यात्रीहरूले युज गर्ने त्यो भाग चाहिँ सोल्डर हो। अनि त्यो चाहिँ ट्राफिक लेनभन्दा रफर हुनुपर्छ। अनि त्यो सोल्डर चाहिँ इमर्जेन्सी स्टपिङ अफ भेहिकलको लागि पनि प्रयोग हुन्छ। अनि त्यसैले इमर्जेन्सी स्टप गर्नको लागि प्रयोग गरिने त हाम्रो रफ हुनु पर्यो, जहाँ चाहिँ स्टप गर्न सजिलो होस् हैन भेहिकलहरू, त्यसैले रफर प्रोभाइड गरिन्छ, रफ सर्फेस हुन्छ है सोल्डरको। क्वेसन नम्बर 46 मा छ, an advantage of traffic signal is भनेको छ। अप्सन एमा छ no rear end collision, option बीमा छ easy segregation of traffic, option सीमा छ क्विक मुभमेन्ट अफ भेहिकल्स र अप्सन डीमा छ orderly movement of vehicles. Traffic सिग्नलको advantage के हो त? नो रियर इन्ड कोलाइजन हो त? होइन।
इनकोलाइजन हुन्छ। ट्राफिक सिग्नल राखे पनि इनकोलाइजन चाहिँ हुन सक्छ, तर easy segregation of traffic, easy segregation of traffic हो त होइन। ट्राफिकलाई चाहिँ सेग्रिगेसन गर्ने ट्राफिक सिग्नलको काम होइन, एडभान्टेज होइन, एडभान्टेजमा पर्दैन। Quick movement of vehicles, vehicle चाहिँ क्विक मुभमेन्ट हुन्छ त ट्राफिक सिग्नल भएको बेला हुँदैन। ट्राफिक सिग्नल भएको बेला त झन् स्लो हुन सक्छ, स्लो हुन जान्छ। अनि अर्डरली मुभमेन्ट अफ भेहिकल्स हो, भेहिकल्सहरूलाई चाहिँ अर्डरली मुभमेन्ट गराउँछ। हाम्रो इन्टरसेक्सनहरूमा अर्डरली अथवा सेफली मुभमेन्ट गर्छ। ट्राफिक सिग्नलको एडभान्टेज चाहिँ यो हो। क्वेसन नम्बर 47मा छ, in the case of roof truss made of steel, rivets, bolts, nuts etc normally account for भनेको छ। अप्सन एमा छ 5%, अप्सन बीमा छ 10%, अप्सन सीमा छ 15% र अप्सन डीमा छ 20%। ट्रसमा चाहिँ, रुफ ट्रसमा चाहिँ स्टिलको रुफ ट्रस छ भने त्यसमा रिभेट्स, बोल्ट्स, नट्स चाहिँ कति पर्सेन्ट गरिन्छ त? Generally 5% of total weight राखिनुपर्छ। क्वेसन नम्बर 48मा छ, salvage value of any structure is भनेको छ। अप्सन एमा छ less than the scrap value, option बीमा छ more than the scrap value, option सीमा छ equal than the scrap value र अप्सन डीमा छ all of the above. Salvage value चाहिँ कुनै पनि स्ट्रक्चरको सेल्भेज भ्यालु के हुन्छ त? Less than the scrap value हो त होइन। स्क्रैप भ्यालु भनेको त त्यो मेटेरियल कोल्याप्स भइसकेपछि, डिसमेन्टल भइसकेपछि त्यसमा भएको पार्ट्सहरू चाहिँ बिक्री भयो भने त्यसबाट आउने भ्यालु कुनै पनि त्यो चाहिँ स्क्रैप भ्यालु हो। सेल्भेज भ्यालु भनेको त युजफुल लाइफ पिरियड सकिसक्यो, स्ट्रक्चरको युजफुल लाइफ सकिसक्यो तर पनि त्यो कोल्याप्स भएको छैन भनेपछि त्यसबाट आउने भ्यालु चाहिँ सेल्भेज भ्यालु हो। सेल्भेज भ्यालु चाहिँ अलवेज स्क्रैप भ्यालुभन्दा मोर हुन्छ, more than the scrap value. जहिले पनि सेल्भेज भ्यालु स्क्रैप भ्यालुभन्दा बढी नै हुन्छ। क्वेसन नम्बर 49मा छ, सुदुरपश्चिम प्रदेश सुशासन ऐन 2075 अनुसार कसरी सार्वजनिक सेवामा पारदर्शिता कायम गर्न सकिन्छ भनेको छ। अप्सन एमा छ कर्मचारीलाई छुट दिनु, अप्सन बीमा छ गोप्य निर्णय गर्नु, अप्सन सीमा छ सूचना प्रवाह सुनिश्चित गर्नु र अप्सन डीमा छ मौखिक निर्देशनमा काम गर्नु। सुदुरपश्चिम प्रदेश सुशासन ऐन 2075 अनुसार कसरी सार्वजनिक सेवामा पारदर्शिता कायम गर्न सकिन्छ? कर्मचारीलाई छुट दिएर हो त होइन, गोप्य निर्णय गरेर होइन, सूचना प्रवाह सुनिश्चित गरेर हो। सूचना प्रवाह सुनिश्चित गरेर चाहिँ सार्वजनिक सेवामा पारदर्शिता कायम गर्न सकिन्छ। क्वेसन नम्बर 50मा छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहमा कुन कुरा गर्न पाइँदैन? अप्सन एमा छ बजेट निर्माण, अप्सन बीमा छ स्थानीय कर निर्धारण, अप्सन सीमा छ अन्तर्राष्ट्रिय सन्धि गर्नु र अप्सन डीमा छ योजना निर्माण। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहमा कुन कुरा गर्न पाइँदैन त? बजेट निर्माण त गर्न मिल्यो, स्थानीय तहले पनि बजेट निर्माण गर्छ। स्थानीय कर निर्धारण, स्थानीय कर निर्धारण गर्न पनि सक्यो। अन्तर्राष्ट्रिय सन्धि गर्नु हो, स्थानीय तहले चाहिँ अन्तर्राष्ट्रिय सन्धि गर्न पाउँदैन। योजना निर्माण गर्न पनि सकिन्छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।